जे हालेको छ के यो फोहोरमा?
सागर यतै।
आम्मा। हालिदिउँ, यो हालौँ होला, मकै खाइदियो होला त अहिले लेटेस्टमा। आमा। साह्रै दुख्यो हौ गाइस, चाख दुख्ला दुख्ला गर्दैछ, तर पनि हामी जसो तसो म्यानेज गरेर हिँडिरहेको छौँ। गाह्रो पो छ त हौ, गाह्रो छ। माथि पुग्दा चाहिँ चाख अलिकति दोब्रेला। हेलो नमस्ते everyone, good morning everyone, welcome to my new vlog. आजको भिडियो एकदम स्पेसल हुनेछ। हामी माईपोखरी जानेछु। फ्यापुलो तामाङको छोरो हो, एकदम खतरा छ है। ल आज हामी माईपोखरी सरसफाइ अभियानमा जानेछौँ। आजको भिडियो एकदम स्पेसल हुनेछ, सबैलाई माया छ वेल भ्लग। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला, पुरानो छ भने लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, माया छ। अनि हामी अब स्पेसल अब यहाँबाट हिँड्नु आँटेको, चट्ट ह्यान्डसम सेन्सम दारी सारी पनि काटेको कपाल सपाल अब लाग्न आँटेको बाटो। अब भिडियोमा तपाईँले हेर्नुहुनेछ, भिडियो हामी मजाले देखाउनेछौँ, स्पष्ट हेर्नुहोला। ल ल भाइ, अब तपाईँहरूलाई निरन्तर देखाउ। चामलिङ सरको रुममा आइयो। चामलिङ सर तल बजारतिर गएको छ। यहाँ चामलिङ सरको चाहिँ चामलिङ भ्लग भित्तामा लेखेको छ नि त। अनि अरू सबै सामान ठिक छ, सबै रेडी भयो। खानासाना खाएर अब जाने हो। चामलिङ सर तल बजार गएको छ अरे अरूहरूलाई भेटघाटको लागि, अनि हामी जानेछौँ। ए अहिले चाहिँ हामी ठ्याक्कै ठ्याक्कै चोक बजार आइपुग्यौँ। अब सबै साथीहरू भेला हुँदैछ। यहाँ एक दुईजना साथीहरू छ, दुई चारजना साथीहरू अब भेला भएर हामी चाहिँ जानु आँटेको हो। अनि आजको इलामको मौसम यस्तो आइसकेको छ है हाम्रो एरियातिर। ल दाईहरू सबै आउनुभएको छ, यता देख्दै हुनुहुन्छ नि। मसला चिया स्पेसल हाम्रो इलामबाट आउनुभयो।
सबैले यस्तै माया
भाउजूलाई पनि स्वागत छ।
धेरै खुसी लाग्यो।
जेस ग्याङ।
बोलाउन चाहेँ मैले।
खुसी लाग्यो, आइदिनु भयो।
ओहो भरे आउँछ है। ल अझ कमेडी कमेडी भिडियो ल्याउनु पऱ्यो तपाईँले चाहिँ।
यतिको निम्तो स्वीकारेर आएछ।
हामी त अलवेज हो नि मान्छे, होइन? जिएसको ग्याङ इन्ट्री भइसकेपछि त सक्छ कसैले?
ल
सक्दैन ल।
केटाहरू सबै आइपुगिसकेको छ है।
धेरै माया भयो, खुसी लाग्यो।
यतिको। ल।
यस्तै माया गरिदिनु होला।
बबाल हुनेवाला छ।
बवाल छ।
अझ कति अब
ल सबैलाई अब हामी जानु आँटेको, यहाँबाट हिँड्नु आँटेको। ल यो माईपोखरी सरसफाइ अभियानमा जाने दुईवटा गाडी भइसकेको छ रेडी। अनि यहाँबाट यस्तोमा त को चढ्ने छ, हामी चढ्नु र यसमा सबैजना छ। अनि दाइ चाहिँ हाम्रो मसला स्पेसल मसला दाइ पनि हुनुहुन्छ यहीँ। अब सबैजना रेडी छ, सबै तयारी भइसकेको। हिँड्यो हामी माईपोखरी यात्रा सबैजना। ल हामी हिँड्दैछौँ है। अहिले चाहिँ ठ्याक्कै अब इलाम चोक बजारबाट हिँडिसकेको अवस्था छ। दाईहरू सबै छ है। यसमा खाँदैन ल्याएको छ, आधी यसमा छ है। हाम्रो चाहिँ टोलीहरू बवाल छ, बवाल छ। यो धुवाँ चाहिँ बेसी फ्याँके केटाहरूले। ल सबैजना छ यता चाहिँ। अहिले चाहिँ हामी बरबटे ठ्याक्कै इलाम बरबटे आइपुगिसक्यौँ है। आइपुगेको अवस्था छ है। लु हामी त टक्कै बाटो एकदम राम्रो छ। हाम्रो जसबिरे माईपोखरी सरसफाइमा गएको बजे भयो। अहिले चाहिँ 1:15 भइसक्यो, ढिलो ढिलो पो भइसक्यो त अवस्था त। ठ्याक्कै अहिले हामी जसबिरे साइड बाटो आउँदा हाम्रो गाडी ठ्याक्कै यहाँ बस्थ्यो, के पो गर्यौँ हो, बिजोग पो भयो त। हामी त यहाँबाट त अनि पैदल यात्रा त पक्कै हिँड्ने होइन। ठ्याक्कै ल्यान्ड ओभरमा चढेर माथि यहाँ ठ्याक्कै जसबिरे भन्ने ठाउँमा रोकिरहेको छौँ। गाडी बिग्रेर हल्का हल्का बिग्रे जस्तो भयो, अनि यता आइरहेको छौँ। अब हामी हिँड्नु आँटेको। यहाँ दाइ छ साथै हाम्रो, सबैजना आइरहेको छ है। सबैजना यहाँ गाडी हल्का बिग्रेर मर्मत गर्दैछ दाइले है। अब यहाँबाट चाहिँ हामी एरिया कस्तो देखाउँछौँ भने यस्तो दामी छ यहाँको एरिया। तर यो घरमा छोरी त राम्री रहेछ हो, राम्री राम्री रहेछ, कता गइदियो भने हिँडिसकेको। यहाँ सबै भ्लगरै भ्लगर भएर कहाँ गरी खानु नै गाह्रो भइरहेछ है। यस्तो सुन्दर इलामको माईपोखरी भन्ने ठाउँमा हामी सरसफाइ अभियान जाँदैछौँ। सबैजना मकै खाइदियो होला त अहिले लेटेस्टमा। यस्तो हामी मकै खाँदै हिँड्यो।
यहाँनिर मकै खाँदै गाडीमा चढिरहेको छौँ होइन।
अवस्था यस्तो छ है माईपोखरी ठ्याक्कै जसबिरे।
यो चाहिँ ठ्याक्कै टिकटक
के राम्रो राम्रो एरिया, भाइरल प्लेस छ यो चाहिँ।
अरू यहाँनिर पनि दामी भइरहेको छ।
उकालीमा पनि हजुर के अरे यो
हजुर बाइक गाडी कुद्दा रहेछ,
अटो चल्दो रहेछ,
कुद्दो रहेछ, ड्राइभर दाइ दाइलाई सल
ड्राइभर दाइलाई छ सला माया सला ड्राइभर एक्लैमा।
ल ल जाउँ इलाममा।
भाइरल प्लेस यो चाहिँ, भाइरल प्लेस हो, अहिलेको चाहिँ भाइरल प्लेस हो होइन, एकदम चलेको टिकटक सिकटक यताउता तपाईँहरूको यो चाहिँ
इलाम र पाँचथर। झर्दैन झर्दैन। हेलो,
यस्तो छ यहाँ टाढाको होइन
युट्युबमा हेरौँ भरे आउँछ पुरै भ्लग।
यहाँ मिस्टर
दुख्यो गाइस, साग दुख्ला दुख्ला गर्दैछ, तर पनि हामी जसो तसो म्यानेज गरेर हिँडिरहेको छौँ। गाह्रो पो छ त हौ, गाह्रो छ। माथि पुग्दा चाहिँ चाख अलिकति दोब्रेला दोब्रेला भन्ने अवस्था भएको छ।
कपाल चाहिँ यस्तै छ होइन। भर्खर
ठ्याक्कै यो झोडी गाडी पहिलाउने बेला भयो त अहिले त। हामी त
म जाएको जोस जाएको थिएन।
गाडी बिक्री दिएर नि ओल्ड is gold भन्छ, पुरानो तीमाथि गोबरै गोबर पो रहेछ त। Old is gold. अहिले यहाँ आउँदैछ है।
के मुख त अर्को मुख हेर्ने बाइक फोनै छैन।
माई पोखरीको पुल साह्रै ठुलो रहेछ हौ, तर्दैछौँ पो त हौ। हिँड्दैछ बोके जस्तो लाग्छ त। अनि
के हिँड्दैछ?
ल बधाई छ तपाईँहरूको बाटो अलिकति यो घाँस सास फाँडिदिने बेला भएछ हामीलाई। हुन्छ सिस्टर, हामी अब माइपोखरी सरसफाइ अभियानमा हिँडेको। हामी
होइन तर बाटोको घाँस चाहिँ अलिकति गाईलाई दिने बेला भएछ क्या हो।
यो घाँस चाहिँ अलिअलि फाँडफुँड हान्ने बेला भएछ तपाईँहरूको हो सिस्टर। आमामामामामा यो झाडी चाहिँ केलाउने बेला भएछ हौ यो माइपोखरीको। यो नौकेसे झाडी भने जस्तो। पोखरीमा फोहोर त यता पो फ्याँक्दा रहेछ त हौ माइपोखरीको फोहोरहरू त। आमामामामा यो देख्दै हुनुहुन्छ नि, यो गाउँको हुन्छ होला, यसलाई त यता पो फोहोर व्यवस्थापन गर्दा रहेछ। यो देख्दैछौँ हामी आज सफाइ गर्न आएको, यो फोहोर मैला चाहिँ यहाँ फ्याँक्दा रहेछ। आमामा गुटुङ टुङ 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 यता रहेछ नि फोहोर मैला व्यवस्थापन त इलामको माइपोखरी त। फाइनली पुगी पनि सक्यौँ माइपोखरी एरिया, यता एरिया सरसफाइ अभियानको टिमहरू। ल यहाँ चाहिँ ट्याक्कै आइपुगिसक्यौँ हामी माइपोखरी। के छिटो आएको त अनि छोडेर त्यो गाडी बिग्रेर फेरि 3 खेप जति त ओह्राल्दै झार्दै गऱ्यो हामीलाई त।
15जना पोख्छ बोक्छ भनेर
आइसकेको छौँ है हामी चाहिँ। लु त्यो माइपोखरी बजार ट्याक्कै एरिया आइपुग्यो। यो चाहिँ अस्ति हाम्रो दाइहरूले बनाएको यो ड्रइङहरू चाहिँ यहाँ देख्दै गरेको ड्रइङहरू छ नि जुन। अब यहाँबाट हामी प्रवेश गर्नु आँटेको माइपोखरी द्वारमा। ठ्याक्कै सबैजना भेला भइसक्यो, एक दुईजना भेला भएको छैन है। यो चाहिँ होटल माइपोखरी होटल बवाल चल्छ यतातिर। यहाँ आइपुगेको छ है, मास्क बाँड्दैछ हाम्रो चामलिङ सरले।
5 जना भयो।
यहाँ रेडी सबैजना रेडी। जम्मा जम्मा टोटल गरेर कतिजना छ आज भन्नाले 30देखि 40 जनाको हाराहारी छ हाम्रो सरसफाइ अभियानमा। सबैजना यहाँ माइपोखरी देख्दै हुनुहुन्छ, यता एरियामा जाँदैछ। कतिजना भयो टोटल चाहिँ हाम्रो परिवार जे होस्
चामलिङ कतिजना गर्यो?
कतिजना कति भयो टोटल? 27 जना टोटल भइसकेछ हाम्रो जोस्। हो लु सबैजनासँग रेडी भइसकेको छ है। लु हामी आइसकेको छौँ माइपोखरी। अब सरसफाइको लागि सबैजना जम्मा 27 जना भन्दा 40 जना जति चाहिँ भइसकेको छ होइन। अब हामी रेडी छौँ पन्जा सन्जा लगाएर। अब सुरु हुन्छ हाम्रो काम, अभियान सुरु हुनेछ। ल सबैलाई माया छ, जहाँ जहाँबाट हेर्नुहुन्छ।
स्वागत छ सबैजनालाई, हेर्नुहुन्छ म तपाईँहरूको मुस्कानलाई देख्नुहुन्छ तर मेरो मुस्कान
ल त्यो पल्लो बोरामा चाहिँ ल ल ल सुरु गरौँ न त। अब पन्जा सन्जा लगाइगयो, अब रेडी। ल
यो बोरा फेफडा।
चाहिँ सुरुमै ओपन हानौँ त। ल सुरुमै ल ताली पड्काइहालौँ। ल अब सुरु हुन्छ हाम्रो काम, सबैजना रेडी छ।
छ त हौ यो माइपोखरीमा यस्तो यस्तो मान्छेहरू पनि यसरी दुःख गर्नु सरसफाइमा।
हो यहीँबाट
हामी लु welcome माइपोखरी। ल सुरु गरौँ ल सबैजनाले।
कता?
आइसकेको छ हामी, त्यति फोहोर पो देखिनौ त हौ गाँठे। माइपोखरी इलाम। अब त्यति फोहोर त देखेको अवस्था छैन है सबैजना। अनि अब टिप्नेवाला छ फोहोर।
हामी चाहिँ यता गिट्ली ल्याउनु गएको है, मेट्याउनु ल्याउनु नि गिटी जिप्रोहरू।
गितीजी ब्रो ओके। अब हामी यो ठ्याक्कै क्षेत्र के हो थाहा छैन, कसो कसो यो वृक्षारोपण यो जडीबुटी भन्ने पाइने ठाउँमा पो आएछौँ त ठ्याक्कै यहाँ आइपुगेको अवस्था छ। अब टोलीहरू सबैजना बोरा सोरा बोकेर सबै भ्लगरै भ्लगर भएपछि यहाँ अलिकति गाह्रो गाह्रो होला हौ। दाजु मलाई पनि सहयोग गर्नु ल एकदम।
चाहिँ
ल है यसो थोरै भयो भने सपोर्ट गर्नु। ठ्याक्कै हामी चाहिँ अब यहाँ आइपुग्यौँ, यहाँ त्यति फोहोर देखिनौ त हौ। हालिदिउँ
हालिदिउ कता?
यो हालौँ होला। आमा यो फोहोर त यहाँ पो गतिलो रहेछ त हौ।
पानीको पाप लाग्छ ल।
हालिदिउँ न त्यहीँबाट। लु सबै टोलीहरू यहाँ तलदेखि माथिसम्म हेर्नुहोस्। लु लु दर्शकबिनहरू देख्दै गर्नु, टिमहरू सबै जुटिरहेछ। अब यहीँ अब के गर्नु, गर्दैछौँ नगरेको होइन। इलामको माइपोखरीलाई बगाइतै प्रख्यात बनाउनु खोजेको खोइ यहाँको हामीले सक्दो कोसिस गरिरहेछ, बढाइलिरहेछ साथीहरूले, सक्दो गरिरहेछ गर्नेले है।
बक्कैदा हामीले सक्दो गर्ने।
ए सुमन सर, तपाईँ अहिले ठ्याक्कै कहाँ आउनुभएको?
यो स्विजरल्यान्डको माइपोखरी भन्ने ठाउँ।
माइपोखरी सरसफाइ अभियानमा लाग्नु भइसकेको छ। अब खोइ त यहाँ त अनि त्यति सुँगुरलाई चारो खोज्नु आएको हो कि हामी सफा गर्न आएको जस्तो भइरहेछ है। जे होस् हामी सफाइ गर्न आएको यो एरिया। सबैजना हिँडिरहेछ।
नौ कुना छ, नौ कुना हाल्ने
नौकुना चाहिँ एकचोटि रनिङ हान्ने अनि मात्रै सफा गर्ने होला हाम्रो टोलीहरूले। विशेष गरी यहाँ चाहिँ विभिन्न खालको जडीबुटी देख्दै गरेको अवस्था, विशेष गरी घोडा ए घोड ताप्रे रहेछ, ताप्रे घोडा ताप्रे होइन, घोड ताप्रे नै रहेछ। यो चाहिँ के हो यत्रो देख्दै गरेको, यो यसको नाम के हो थाहा छैन है। चिम्फिङ, ए चिम्फिङ गाई, चिम्फिङ रहेछ। अल्लो भनेको के हो यो? बोजो रहेछ यहाँ। अल्लो हो कि के के हो है। अब हामी हाम्रो माइपोखरीमा चाँपहरूको वृक्षारोपण गरेको छ। यो बेच्नु फ्रीमा दिन्छ
जमानी मान्द्रो।
चाँप।
यो त अनि फाट्छ त हाम्रोतिर त।
चुत्रो यो चाहिँ देख्दै गरेको चुत्रो हो माइपोखरीको यो एकदम। अनि त तल छ नि एउटा दाइले अस्ति
बोकेको थियो त, कसले बोकेको थियो फाड्ने यस्तो
के चाहिँ
त्यो साँच्ची कसले बोक्यो? बोक्नु चाहिँ यहाँको दाइले हो।
गाई यार यो पुरा म त यो भित्र छिरेको थिएन पुरा। यो त जडीबुटी यो सुपारी पहिला गरेको रहेछ क्या।
के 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 पाइँदो रहेछ है। मैले त पहिले पनि चालेकै ठाउँ हो। ठुलो ओखती, बुढो ओखती अरे।
कुदै कुदै छ त हो, केही छैन क्या हाम्रो उठाउनु पर्ने।
साँच्चै केही छैन जस्तो भइरहेछ त हौ। गाह्रो गाह्रो महसुस भइरहेछ है। लु जङ्गलको बाटो हामी कुद्दैछौँ है। सबै जङ्गलको बाटो हिँडाएर खोइ फोहोर अलिअलि चाहिँ टिप्दैछ है सबैजनाले। हामी पनि टिप्नेवाला खोइ देखेको छैनौँ। यहाँ त विशेष गरी जडीबुटी बेसी पाइँदैन। के हो यो? के पो?
कौलो होला हौ।
ए यो के हो? के को दाना हो यो?
ए भतासै रहेछ।
ए चिप्लो चिप्लो भद्रासे कि के अरे यो माइपोखरीमा अति चिप्लो रहेछ। अहिले बर्खाले हो है, गाह्रो गाह्रो महसुस भइरहेछ। आउनुपर्ने सरसफाइ त्यहाँ कतिको अवस्था छ हामी
यो मेन बाटो हिँड्नुपर्छ क्या।
यहाँ त त्यति चिप्लो छैन। ए लड्नुहुन्छ बिस्तारी दादा हजुर, बिस्तारी एकदमसँगले धैर्यसँगले।
बिस्तारै हिँड्नु नि होइन बढी
हाम्रो बोरा आज एउटा चाहिँ बोरा भरिन्छ कि भन्ने आशा गरेको छ टोटल गरेर है। अरू त के भन्नु, यतिको मात्रै छ है हाम्रो चाहिँ। फेरि एक लट
यो ब्लगमा चाहिँ नहाल, मेरो बेइज्जत हुन्छ नि। ब्लगमा चाहिँ नहाल।
ल दाइ सबैजनाले सफा गर्दैछ है।
काम पनि गरिन्छ, रमाइलो पनि गरिन्छ। फाइभ मेरो पनि my phone हो नि, तपाईँहरूको आइफोन भए पनि बिजोग पो छ त। ओ लु सबैले सपोर्ट गरौँ है त्यसो भए त। हेलो दाजु, हेलो चामलिङ सर, तपाईँ कहाँ आइपुग्नु भयो ठ्याक्कै?
हजुर आज माइपोखरी
ओ माइफोन खै लु झार चाहिँ डह्रो गर्दै हुनुहुन्छ यहाँ सबै टिम यहाँ पुरा झाडु हान्दैछ, कसैले के गर्दैछ कसैले के गर्दैछ है।
यहाँ हान्नु है।
हाम्रो टिमहरू यहाँ आइपुगेको छ। यहाँ नानाले पनि टिप्दै हुनुहुन्छ। यहाँ ब्रदर पुरा झाडु नै पो हान्दै हुनुहुन्छ त हौ।
रानी
तपाईँको यो तपाईँको एरिया हो कि क्या हो माइपोखरी?
मेरो एरिया हो नि,
ए लु लु लु, तपाईँले त झन् खट्ने बेला भएछ, तपाईँको झन् खटाइ हुनेछ यहाँ। हेलो ब्रदर, हेलो, तपाईँको त कहाँ पो हो?
मेरो यतै हो नि,
यहीँ हो? यहीँ कता हो?
यहाँ पर आलुबारी।
ए लु आलुबारीकोले पनि लु खट्नु पऱ्यो है, डह्रै खट्नु पऱ्यो। हामी त बजारको लु सबैजना खटिरहनु भएको छ। यहाँ चाहिँ यति फोहोर टिप्यो, अर्को ठाउँ कति छ कोनी थाहा छैन। यहाँ चाहिँ यति। अब यहाँबाट हामी कता जानुपर्ने हो, कुन ठाउँ सफा गर्नुपर्ने त्यो अब अझै ठुलो छ, ठुलो छ नि यो एरिया त, कत्रो ठुलो छ। ठ्याक्कै माइपोखरी मन्दिर यो साइड आइपुगेको छौँ सरसफाइ गर्दै। यो ठाउँ यो मन्दिर हो नि त एउटा हाम्रो मन्दिर चामलिङ ब्लक यहाँ छ केटाहरू। अनि हामी छ यहाँबाट अब सिधै माइपोखरी दृश्य देख्नुहुनेछ तपाईँहरूले, यस्तो देख्दै हुनुहुन्छ नि।
स्टिलले यहीँ फोटो खिचेको हो।
नै सम्झिने हो नि, यहाँ त भाइरल हुनुभएको थियो नि उहाँ त पुरा।
त साडी लाएर जाँदा सुहाउँदैन नि।
ए तेरिका, यो त हाम्रो माइपोखरी पुरै अहिले त अन्धकार भएको छ है, कुहिरोले ढाकिरहेछ।
आज अलिक
आज अलिक मौसम थोरै भएको छ है।
कस्तो राम्रो भएको रहेछ है।
माछा त धरो पो छ त हौ यहाँ त है।
साह्रो तल नजा सागर।
सागर बसन्त किस्ने तल नजाई माछाले खान्छ है भाइ, होयल माछा भन्दा डर खतरा खतरा छ नि यहाँ त, सबै पो उयो भएछ त यहाँ त, कुहिरो लागेर अलिक
स्याउले गर्दा निकै बर्खाले गर्दा पानी निकै माथि
त्यही कारणले अहिले विशेष गरी अब हामी
धेरै मिस गरेको छ हाम्रो त्यो
ओहो के दामी भएछ।
हाम्रो अटल त झन्डै सकिएको हो नि त।
कता कता हुनुहुन्छ हौ?
जस धुम्मिएर चाहिँ अलि राम्रो आएन क्या।
फोन झर्छ है तल।
होइन फोन त झर्दैन कि, दामी रहेछ एकदम बबाल भएछ यहाँ।
साह्रो तल नलैजाऊ है।
अलिकति म कुहिरो लागेर मात्रै अलिक यस्तो देखेको है।
म के देखिँदिनँ नि।
जे हालेको छ क्या यो फोहोरमा?
ओ सागर यतै हात भेट्छ चाहिँ
आम्मा,
त्यो सबै उठाएर यहीँ हालेको रहेछ।
ए उठाएर हालेको।
यो बरु खनाएको भए चाहिँ हुन्थ्यो होला नि, अनि छानौँ।
नयाँ चप्पल पनि रहेछ कुन चाहिँ दिदीको?
चप्पल कसको हौ?
दिपा ब्लग।
माइपोखरीमा दर्शन गर्न आउँदा खाली खुट्टै कुद्यो क्या दिदी त अनि?
यहाँ रहेछ बोरा आयो।
ऊ माथिको पनि फोहोर ल्याउनु लगाऊँ न, खै हौ अरू फेरि
कहाँ त्यो माथिकोहरू
होइन, एकजनालाई मात्रै ल्याउनु नलाउ न त।
हुन्छ अहिले यति नै गरौँ न, साह्रो लोड हुन्छ होला नि फेरि।
ए सरै लोड हुन्छ खै, गरौँ भयो।
कतिको गरौँ त?
लु लगाऊ।
दृश्य देख्दै हुनुहुन्छ यहाँ फोहोर यति फोहोर रहेछ कि आमामामामामा, यहाँ हालेको रहेछ यो डस्टबिनमा।
माछा होइन ऊहरू ल्याउँछ नि त, फेरि चामलहरू बोकेर आउँछ नि त।
हो त्यही कारणले त हो धुपहरूको। अनि अब चाहिँ फेरि कुहिरो हट्यो त फेरि एकैछिनमा।
ओ गाइस, यस्तो पोखरीमा धेरै झुल्नु हुँदैन नि।
होइन माछा
नझुल्नु न तपाईँहरू, माछा त नलानु, यहाँ त पाइँदैन, यहाँ होयल माछा।
माछा हेरेको कस्तो ठुल्ठुलो माछा रहेछ हौ। भगवान, माछाको पनि जोडी थियो मेरो
ए अति अब भइहाल्यो नि भाइरल, माछाको जोडी छ मेरो छैन भनेपछि त होइन, तपाईँको त छ होला नि दाजु।
मेरो त कति
आज फेरि रक्षाबन्धनमा है सबै लगाइदिन्छु भन्छ।
हो, जबरजस्ती दिएर मात्रै बोकेको मैले, नभए म बोक्दिनँ।
होइन है। माथिको बोरा।
यहीँबाट रहेछ निकै बोरा भेला पऱ्यो त हौ। एक दाइले एउटा साथीले जे होस् दाइ साथी काँधैमा बोकेर लाँदै हुनुहुन्छ है हाम्रो फोहोर। कसैले के निकै गऱ्यौँ यहाँ देख्दै हुनुहुन्छ नि, त्यहाँ पर बढार्दै हुनुहुन्छ कसैले, निकै सफा भइसकेको छ है। माइपोखरी निकै सफा गर्नुपर्ने छ, धार्मिक स्थल हामी आइपुगेको छौँ। यहाँ सिस्टरले पनि बढार्दै हुनुहुन्छ, उहाँ आइसकेको छौँ। अब हामी प्लस यहाँ हाम्रो टिमहरू सबैजना एकजुट भइसकेको छ है।
चाहिँ सबै सामान भेला पारेर बोरा यति यहाँ रेडी पार्यो। अब हामी यहाँबाट कता जान्छौँ थाहा छैन, भिडियोहरू हेर्दै जानु होला। पन्जा त नखोल्नु होला कसरी है। अनि विशेष हामी अब माइपोखरी बजार जान्छौँ होला। ल यता आइपुगेको छौँ है, यता चाहिँ एकदम राम्रो छ। अनि यस्तो यस्तो ठाउँहरू छ ठाउँको। अब हामी आइपुग्यौँ। अनि इलाम ग्रिन पनि हुनुहुँदो रहेछ यहाँ, सबै हुनुहुँदो रहेछ, यहाँको ठुलो वडा अध्यक्षहरू पनि हुनुहुन्छ होला है। हामी यहाँ अब यो फोहोर यहाँ छ, प्लस अब सफा गरिसक्यौँ। अब हामी यहाँबाट चाहिँ अब जान्छौँ पनि होला है, खाजासाजा खाएर। अनि भिडियो अब यस्तो यस्तै हुन्छ, अब बनाउँछौँ कन्टिन्यू हो। अनि मादल पनि छ कि क्या, हानिदिउँ न एउटा मादल चाहिँ ल आजको काममा। लु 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 लु, छैन छैन,
त्यही त हिँडे को को छ कि?
भन न खाजा है, त्यतिकै ढिलो हुन्छ।
ल पोखरी भनेर दिइहालौँ न।
क्यामेरा एकछिन राख त। बाहिर अब खाजा खानु दुईजना होला होइन?
बाहिर कतिजना छ र?
मसला।
ओहो यत्तिको कि?
त्यत्रो पोतिदिएको बेला चाहिँ
यिनीहरूलाई छिटो भनिदिनु त, ढिलो हुन्छ तपाईँहरूलाई ढिलो
ए आज भएकै
लु लु एउटा चाहिँ गीत गाइदिउँ न त।
ए मेरो
कस्तो
साई बाबाले भन्दा साह्रै नै रिसाएछ।
यो होटेलको छिटो तातो पानी माग्ने बेला भएछ। खाजासाजा पनि खायौँ। अब खाजा खाएर अब हामी निक्लिसकेको हो। के स्यालको रक्सी पाइँदो रहेछ र? कुन चाहिँ हो यो हो? ए यो त के हो? ल यहाँबाट हामी बिदा भइसक्यौँ। अब है, अब यहाँबाट फर्किसकेको खाजासाजा खाएर। अनि यहाँ दिपा भ्लग्स हुनुहुन्छ सिस्टर। ल अब यहाँबाट हाम्रो गाडी यहीँ छ, अनि यो गाडीमा जाने हो। अब हामी यहाँबाट बिस्तारै फर्केको अवस्था।
हिँड्नु छ नि।
कहाँ सामान? अब बाटो बनिसकेको अरे यो।
अनि यो मात्रै जान्छ, अर्को त
ए ल अब हामी यहाँबाट भिडियोलाई यहाँ अफ गर्छौँ होला। सक्यो गाडी पनि यहाँ भइसक्यो। अब हामी फर्केको अवस्था। केटाहरू यहाँ अब एकछिन डान्स गर्ने अरे। अब हामी यहाँबाट भिडियोलाई यहीँ बन्द गर्छौँ। Bye bye.